विगत 35 वर्षबाट घर परिवारसँग सम्पर्कविहीन हुनुभएका भोजपुरको प्रकाश तामाङ घरबाट काठमाडौँ आफ्नो दिदीसँग रोजगारीको सिलसिलामा गलेचा बुन्नु भनी घरबाट 10 वर्षको उमेरमा हिँडेका थिए। 2046 सालतिर काठमाडौँ आएर केही समय गलैँचामा काम गरे। गलैँचामा ससाना बालबालिकालाई काममा लगाइयो भनेर थाहा पाएपछि त्यस कारखानाबाट प्रकाश तामाङलाई पनि निकालियो। त्यस कारखानाबाट प्रकाश तामाङलाई निकालिसकेपछि प्रकाश तामाङ अलपत्र परिरहेका थिए। त्यही समयमा बाटोमा भौतारिरहँदाखेरि गोर्खा जिल्लाको छेकुम्बा निवासी एकजना व्यक्तिले देखे र उसले उसको घरतिर लाने निर्णय गरे र ती गोर्खाका व्यक्तिले लगिसकेपछि उसको निवासमा पुर्याइयो। त्यसपछि प्रकाश तामाङको 35 वर्ष बितेको पत्तै भएन। प्रकाश तामाङको भाग्यले जुराएका हेर्ने कथाका टिम पनि त्यस ठाउँमा पुगेका थिए फोन्जुको कथालाई बाहिर ल्याउनको लागि। फोन्जुको बाल्यकाल पछ्याउँदै जाँदा हेर्ने कथाको टिम मास्ती र चौरी गोठमा पुगेका थिए। त्यो हिउँदे गोठमा त्यहीँ भेटेका थिए प्रकाश तामाङ।
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेर, आमा जस्तै छ त। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कसरी आइपुग्यो?
मैले यस्तो ठाउँ छ, यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि
त्यही क्रममा प्रकाश तामाङको जीवनी कथालाई आधार बनाएर हेर्ने कथाका टिमहरू अघि बढे र हेर्ने कथाको टिम सफल पनि भयो। लगभग त्यो भिडियो 1 घन्टा 10 मिनटको भिडियो सामाजिक सञ्जालमा एकदम भाइरल पनि भयो र युट्युब च्यानल ट्रेन्डिङ वानमा पनि त्यो भिडियो पर्न सफल भयो, जुन भिडियो दर्शकले अत्याधिक मात्रामा रुचाइयो र प्रकाश तामाङको जीवनी हेर्ने कथा युट्युब च्यानलबाट हेर्ने कथाका टिमले वर्षौँ वर्षौँ छुटेर बसेको परिवारसँग भेट गराइदियो र प्रकाश तामाङ अहिले आफ्नै गाउँमा फर्किएर आफ्नै घर बनाउन सुरु गरेको छ र परिवार पनि अहिले असाध्यै खुसी हुनुभएको छ र अहिले परिवारको साथमा र सबै सङ्घ संस्थाहरू मिलेर उहाँको लागि सहयोग गर्नुभएको छ। अब फेरि फेरि नफर्किने गरी प्रकाश तामाङ आफ्नै गाउँमा बस्ने निर्णय गरिसकेको छ र फेरि पछि फर्केर जान्छन् या जाँदैनन् त्यो 35 वर्ष बिताएको ठाउँमा त्यो त थाहा छैन। अब आउने उहाँको जिन्दगी सुखमय बितोस्, खुसीसँगले बितोस्, यही चाहन्छौँ। र अहिले उहाँको घर बन्ने कार्यक्रम निर्माण चाहिँ एकदम अघि बढिसकेको छ। उहाँलाई अग्रिम रूपमा शुभकामना दिन चाहन्छु। योगेन युट्युब च्यानललाई हेरेर बस्नुभएको तपाईँहरू सम्पूर्णलाई यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है। धन्यवाद।